नमस्कार, आँखीझ्यालको 822औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी नेपालको दार्चुलामा अनि भारतको उतराखण्ड राज्यमा आएको बाढी र उपत्यकामा भर्खरै मनाइएको चाड सिठी नखः सम्बन्धी सामग्री देखाउनेछौँ। नेपालको दार्चुलामा र भारतको उतराखण्ड राज्यमा हालै आएको बाढीले ठूलो क्षति पुर्याएको छ। उत्तराखण्डमा त 700 मानिसको लास नै भेटिएको छ। हजारौं अझै हराइरहेका छन्। प्रस्तुत छ यही बाढी र यस्ता खालका प्राकृतिक विपदबाट बच्न हाम्रो पुर्व तयारीका बारेमा गोकुल धोर्जे तामाङले तयार पारेको रिपोर्ट।
असारको 5 गते रवि ओबी काभ्रेका टीकाबल्लभ सापकोटा सहितको टोली धार्मिक भ्रमणमा भारतको उतराखण्ड राज्यमा थिए। विभिन्न धामको दर्शनपछि बद्रीनाथ जान पाण्डुकेश्वर भन्ने ठाउँमा पुग्न साथ मुसलधारे पानी पर्न थाल्यो। अघि जाने सडक बन्द भएपछि उनको समूहले गाडीमै रात बितायो।
चट्टानले बनेको पहाड चाहिँ यस्तो रहेछ कि तपाईँको त्यो खोलाको किनारामा हामी बसेको ठाउँबाट टाउको यसरी माथितिर आँखा हेर्दाखेरि चाहिँ त्यो लगाएको टोपी नै खस्ने खालको पहाड रहेछ। त्यसको दुवैतिर त्यस्तो पहाड थियो र बिचमा एउटा सानो बजार, खोलाको किनारमा एउटा सानो बजार पाण्डुकेश्वर रहेछ, त्यहाँ बस्यौँ हामी।
रातभरि परेको पानीको भेलले हेर्दा हेर्दै पाण्डुकेश्वरको घर सडक बगायो। विपद बढ्दै गयो। धन्न उनीहरू बसेको ठाउँ भने बाढीले बगाएन। उनीहरू बाँचे, तर तीर्थयात्रामा निस्केका 300 भन्दा बढी नेपाली तीर्थालु बेपत्ता भएको अनुमान छ। अहिलेसम्म त्यसको यकिन तथ्याङ्क कसैसँग छैन।
तीर्थस्थलमा जाने थुप्रै मान्छेहरू बगाएर खोला लगेको छ, थुप्रै मान्छेहरू गाडी बगाएको छ, थुप्रै मान्छे त्यहाँ चाहिँ झोलुङ्गे पुल तरेर जानुपर्ने रहेछ। त्यो झोलुङ्गे पुलहरू त्यो ठाउँमा एउटा बजार रहेछ, त्यो सब घरहरू भत्काएको छ। त्यहाँ त्यो अवस्था रहेर हामी त्यहाँ रोकियौँ।
बाढीमा परेर ज्यान गुमाउने भारतीय सहितको तीर्थालुको संख्या 1000 नाघेको अनुमान छ। बाढीमा परेर कति धनजनको क्षति भयो भन्ने अहिलेसम्म कुनै अनुमान छैन। टीकाको समूह 4 रात 5 दिन पाण्डुकेश्वरमै बसे। मौसम राम्रो भएपछि भारतीय सेनाको सहयोगमा नेपाल आउने उनीहरू पहिलो समूह हुन्। तर उनीहरू चढेर गएको गाडी भने भारतमै छ।
अनि हामी एक दिन त्यही जोगीको आश्रममा बस्यौँ। तर राति साथीहरू त त्यो खोलो बगेर बगेर ढुङ्गा पल्टाउने खालको एक खालको खोलामा बन्दुक पड्केको आवाज प्रकारको आउँदाखेरि रातिहरू साथीहरू सँगै सँगै साथीहरू झुरुङ्ग उठ्नुहुन्थ्यो र हामी सँगै रहेको यही बनेपा नगरभित्रको यो बुढोल भन्ने ठाउँमा यहाँको अर्को गाडीको साथीहरू हुनुहुन्थ्यो। उहाँहरू हामीभन्दा तल्लो तलामा बसिरहनु भएको थियो, उहाँ राति नै उठेर भाग्नु भएछ। अनि खोलामा आएर हामीले के पनि गऱ्यौँ भने हामी तिन चारजना खोला हामी भएको ठाउँको घर भत्काउन लागेको छ कि छैन हेर्ने पालै पालो गरेर पनि सोध्ने कामहरू।
भारतको उत्तराखण्डको छेउमै पर्ने यो चाहिँ नेपालको दार्चुला बजार। 2067 साल पौषको दोस्रो हप्ता आँखीझ्यालको टोलीले खिचेको। भारतमा मुसलधारे पानी परेकै दिन दार्चुलामा पनि ठुलो पानी पर्यो अनि ठुलो बाढी आयो। बाढीबाट दार्चुला बजारको धेरै घर बगायो। कति धनजनको क्षति भयो भन्ने आँकडा अहिलेसम्म आएको छैन। प्रारम्भिक अनुमानमा 79 घर 39 कोट बगाएको छ। यसबाट 2500 भन्दा बढी मानिस विस्थापित भएका छन्। दार्चुलामा आएको मुसलधारे पानीले जलवायु क्षेत्रमा काम गर्ने विज्ञलाई पनि अचम्ममा पारेको छ।
र धेरैजसो ज्ञान चाहिँ यहाँको केमा आधारित छ भने अनुभवमा आधारित छ कि चाहे त्यो वैज्ञानिक पक्षको ज्ञान होस्, चाहे त्यो जनमानसमा भएको ज्ञान होस्, त्यो सबै के भने अनुभवको आधारमा चलेको हुनाले अब यहाँ चाहिँ धेरै अनुमान गरिन्छ, होइन, अनुभवले कुरा भन्छ। जस्तो अब हाम्रो यसैपालिको घटनालाई हेर्दाखेरि तपाईँले पश्चिम नेपाल उत्तराखण्डमा जुन घटना भयो त्यसको धेरै चिजहरू हामीले पूर्व सङ्केतहरू अनुमान लगाउन किन सकेनौँ भने त्यो चाहिँ हाम्रो अनुभवले के सिकाइरहेको छ भने त्यो अरब सागरबाट सोझै त्यत्रो पानी त्यो हिमालयको त्यो क्षेत्रमा त्यो ठाउँमा त्यो समयमा कहिले गएकै थिएन इतिहासमा।
तर विशेषतया यो चाहिँ के हुन्छ भने पश्चिम वायुको प्रभावले गर्दाखेरि अलि अप्पर एटमोस्फियर भन्छ हामीले, उच्च वायुमण्डलमा कहिलेकाहीँ पश्चिम वायुको प्रभाव समेत यसलाई पूर्व वायुको हावा यो जलवाष्पयुक्त हावा र पश्चिम वायुको त्यो जलवाष्पको इन्टरेक्सन कम्बिनेसन हुने के, त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि यस्तो यो जुन मेघगर्जन बादल बन्छ नि, त्यो जुन कि धेरै अग्लो हुन्छ, उसले धेरै मात्रामा पानी उसले कलेक्सन गर्न जम्मा गर्न सक्छ र धेरै अग्लो हुन्छ र त्यसले उसले क्षणभरमा नै सयौँ मिलिमिटर अथवा घन्टामै 100 मिलिमिटर पानी पार्ने किसिमको क्षमता हुन्छ।
अरू बेला भए नेपालको मनसुन पूर्वबाट बिस्तारै पश्चिमतिर जान्थ्यो। पानी पर्ने सम्भावना पनि पूर्वमा धेरै हुन्छ, पश्चिममा कम। तर यो पटक त्यस्तो भएन। पूर्वमा भर्खर मनसुन सुरु भएको बेला पश्चिममा मुसलधारे पानी पर्यो।
वैज्ञानिक आधारमा ल यो त नौलो भयो भनेर तुरुन्तै भन्न सक्ने आत्मविश्वास लिएर गर्ने त कोही चाहियो नि त त्यसको लागि, होइन? ल यो हामीले पहिलोचोटि यस्तो देखिरहेको छ, यो धेरै दिन पनि बसिरहेछ, यो ठुलो क्षेत्रमा पनि फैलिएको छ, यो नौलो हो, यसले सोझै पानीको बाफहरू पनि लगिरहेछ भनेपछि त अब अनुमान गर्न गाह्रो चिज होइन। तर अनुभव नभएको हुनाले होइन त्यस्तो कहिले भएको थिएन भन्ने हिसाबतिर गयो है। त्यही कुरो यता बङ्गालको खाडीबाट आयो भने मान्छेले फेरि अनुमान गर्न सक्छ आजभोलि। यो त्यस कारणले अलिकति वैज्ञानिक ज्ञान प्रविधिलाई पनि प्रयोग गर्नको लागि त तत्परता त चाहियो नि त, अनुभव पनि चाहियो। र त्यो अनुभव नभएको कारणले गर्दाखेरि यो गर्न सकिने चिज पनि थियो, पूर्वानुमान गर्न गाह्रो थिएन, तर अब त्यो भइदिएन, समस्या त्यो हो।
भारतको उत्तराखण्डमा बाढी गएको हप्ता 500 मिलिलिटर पानी परेको छ। पहिलो दिन 300 मिलिलिटर पानी परेको थियो। मनसुनको समयमा एक महिनामा 100 मिलिलिटर पानी परे सामान्य मानिन्छ। नेपालको दार्चुला छेउको अर्को जिल्ला डडेलधुरामा भने त्यो हप्ता 200 मिलिलिटर पानी परेको रेकर्ड छ। तर दार्चुलामा पानी परेकै क्षेत्रमा कति पानी पर्यो भन्ने मापन केन्द्र नभएकोले ठ्याक्कै भन्न मुस्किल छ।
हामीले जुन मेजर गर्ने ठाउँमा त्यो परेन भनौँ न, अलिकति कम भएको ठाउँ पऱ्यो। तर अब सबै ठाउँमा हामीले यस्तो पानी नाप्ने यन्त्र त राखेको हुँदैन, जहाँ राखेको त्यहाँको मात्रै रेकर्ड हुन्छ। अब हामीले डडेलधुरामा आफ्नो स्टेसन छ, जो कि मैले 15वटा हाम्रो स्टेसन मध्येमा सुदूरपश्चिममा डडेलधुरा, धनगढी अनि दिपायल, नेपालगञ्ज, ती चार ठाउँमा चाहिँ सुदूरपश्चिमको हिसाबमा त्यो चार ठाउँमा छ। त्योभन्दा बाहेक ठाउँमा पनि त पानी परेको हुन्छ नि त्यहाँ, तर त्यहाँको रेकर्ड त हुँदैन हामीसँग। हामी चाहिँ जहाँ रेकर्ड राख्ने इन्स्ट्रुमेन्ट राखेको हुन्छ त्यहाँको मात्रै रेकर्ड हुने भएको हुनाले त्यहाँको मात्रै हुन्छ। अब यसपालि चाहिँ डडेलधुरा र दिपायलमा 170-80 मिलिमिटर पानी पऱ्यो लगभग पऱ्यो भनेदेखि त्यसै वरिपरि त्यही टाइममा त्यहाँ 250 मिलिमिटर पानी परेको ठाउँ पनि हुनसक्छ।
एक्कासी एकै ठाउँमा हात्तीसुँडे पानी पर्नुलाई क्लाउड ब्रस्ट भनिन्छ। विक्रम सम्वत 2050 सालमा दामान क्षेत्रमा क्लाउड ब्रस्ट भएको थियो। एकै दिनमा 539 मिलिलिटर पानी परेको थियो। यो नै अहिलेसम्म नेपालमा आएको ठूलो पानी हो। त्यति बेलाको बाढीले दामान क्षेत्र तहस नहस भयो।
अब जस्तै अब 1993मा हाम्रो यो चाहिँ मकवानपुरको टिस्टुङ र पालुङकोमा होइन, जहाँ कि 5-6 घन्टामा 540 मिलिमिटर पानी पऱ्यो। यो पनि मनसुनको पिरियडमै थियो, तर अलिकति पछाडि थियो, जुलाई महिनामा थियो, अहिले जुन महिना थियो। यसै गरिकन हाम्रो चाहिँ यो निजगढमा पनि भएको थियो। यो पनि 2002 सालमा 400 मिलिमिटर, मतलब कि 24 घन्टामा 400 मिलिमिटर हो, तर एक्चुअली त्यो चाहिँ त्यही 5-6 घन्टाभित्रमै परेको पानी हो। तर प्रायः गरेर हामी 24 घन्टामा रेकर्डको हिसाबमा राख्छौँ। तर त्यस्तो केसहरू जुन कि एक हाम्रो नेपालको हिस्ट्रीमा मतलब कि अहिलेसम्मकोमा सबभन्दा बढी मतलब कि 24 घन्टामा सबभन्दा बढी पानी परेको 540 मिलिमिटर 24 घन्टाको मिलिमिटर रेन हो। त्यो चाहिँ 1993 र जुलाई महिनामा थियो। र यो चाहिँ हाम्रो टिस्टुङ र पालुङको बिचको जुन पालुङको भ्याली भनौँ न होइन, मकवानपुरमा जहाँ चाहिँ नि त्यस्तो पानी पऱ्यो, यो चाहिँ त्यो पनि त्यस्तै केसहरू हो। र त्यसले गर्दाखेरि अब हजारौँ मान्छे त त्यही दिन त्यही टाइममा मऱ्यो। र यस्तै गरिकन अब कुलेखानी जलविद्युत योजना छ यसले प्रभावित पार्यो। अब त्यस्तै गरिकन अब काठमाडौँमा पनि करिब 2002 सालमा यो जुलाई महिना हो, यो पनि 177 मिलिमिटर पानी पऱ्यो एकै दिनमा।
हाम्रो देशमा प्राकृतिक प्रकोपका लागि पूर्व तयारी छैन। गत साल वैशाख 23 गते सेती नदीमा आएको बाढीमा परी 72 जनाले ज्यान गुमाए। करोडौं रुपैयाँ बराबरको धनमाल क्षति भयो। सेतीको बाढी 900 घनमिटर प्रति सेकेन्डको थियो। पानी परेकै बेला 5 वर्ष पहिले कोशीको बाँध फुट्यो। यसबाट आएको बाढीले कोशी छेउको श्रीपुर, हरिपुर र कुसा गाउँलाई बगायो। धेरै धनजनको क्षति भयो। महेन्द्र राजमार्गको लौकही भण्टाबारी खण्डको सडक पुरै भत्कियो। सडक धेरै समय बनेन। नेपालमा आएका ठूला प्राकृतिक विपत्तिका बेला सरकार प्रमुखहरू हेलिकप्टर चढेर जान्छन्। प्रभावित क्षेत्रमा पुगेर पीडितको मन जित्नको लागि राहतको कुरा गर्छन्। तर यस्तो राहत सहयोग पाउन निकै मुस्किल छ। गएको साल सेतीमा आएको बाढी हेर्न तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई हेलिकप्टर चढेरै प्रभावित क्षेत्रमा पुगे। भाषण गरे, तत्कालै राहतको लागि रकम उपलब्ध गराउने भने।
घरहरू बगेको छ, अहिले आवासविहीन हुनुहुन्छ, उहाँहरूलाई तुरुन्तै आवासको व्यवस्था गर्नको निम्ति सरकारको तर्फबाट हामीले थप 25,000 रुपियाँ प्रत्येक परिवारलाई हामीले उपलब्ध गराउँछौँ।
तर एक वर्ष बित्दा पनि सेती प्रभावितहरूले राहत पाएका छैनन्। यस्ता औपचारिकताका लागि मात्रै गरिने भ्रमण नगर्न नेपाल वातावरण पत्रकार समूहले सरकारको ध्यानाकर्षण गराएको छ। भ्रमणको बेला लाग्ने खर्च धेरै छ अनि उद्धारमा खटिनुपर्ने प्रहरी, सेना र स्थानीय मानिसहरू भ्रमण दलको व्यवस्थापन गर्दैमा ठिक्क हुने भएकोले उद्धार कार्यलाई बाधा पुग्ने समूहको ठहर छ। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी पनि दार्चुला पुगे। 10 घण्टा हेलिकप्टरमा प्रभावित क्षेत्रको भ्रमण गरे अनि बाढी पीडितलाई तत्कालै 35,000 दिने घोषणा गरे। जिल्लालाई पुनर्निर्माण गर्नका लागि 50 करोड रुपैयाँ दिने घोषणा गरे। तर भनेको रकम दार्चुलासम्म कहिले पुग्ने हो भन्न मुस्किल छ। नेपालको हिमाली र पहाडी क्षेत्रको भौगोलिक अवस्था कमजोर छ। सानै बाढीले ठूलो क्षति पुर्याउन सक्छ। तर अहिलेसम्म यस्ता क्षतिबाट बच्न के गर्न सकिन्छ भनेर कुनै तयारी गरेको छैन। थोरै खर्चमा गर्न सकिने प्राकृतिक प्रकोप व्यवस्थापनको तयारी बेलैमा भए धनजनको क्षति कम हुन्थ्यो।
फेरि पानीकै कुरा।
हरेक वर्ष कुमार षष्ठीका दिन उपत्यकावासीले आ आफ्नो टोलमा रहेका पानीका स्रोतहरूको सरसफाई गरेर सिठी नखः चाड मनाउँदै आएका छन्। यो चाडको महत्वका बारेमा हेरौं यो रिपोर्ट।
ज्ञानी मेजु शाक्यका लागि यो दिन विशेष महत्वको हुन्छ। अरू दिन भए उनी घरमै हुन्थिन्, तर सिठी नखको दिन परेकाले उनी आफ्नो घर नजिकैको ढुङ्गेधारा सफा गर्दैछिन्। आल्कोहिटी उनीहरूका लागि पानीको स्रोत हो। त्यसैले वर्षमा एक दिन यहाँ ललितपुरको इखाछे टोलभरिका मानिस जम्मा हुन्छन्, पानीको मुहान सफा गर्छन्।
यहाँ सफा गर्न आयो भए पानी चाहिँ घर घरमै दिन्छौँ, पानी दिन्छौँ, रोक्दैन होइन। त्यो पानी यहाँ सफा गर्न आयो भएर पानी 4 दिनसम्म 5 दिनसम्म भनेर भन्छ। अनि चाहिँ सबैले सबै नै आउँछ त्यो पानी लिइराखेको पनि। पहिले चाहिँ नि यहाँ टोलको, यहाँ दाजुहरूको, यहाँ हकवाल त्यो पानी दान लिनेको मात्रै, यिनीहरूको मात्रै सफा गर्ने होइन। अनि मन पर्दैन अरू आउँछ फुर्सद हुनेको।
हरेक वर्ष कुमार षष्ठीमा मनाइने सेठी नखको दिन नजिकको ढुङ्गेधारा, इनार, पोखरी, कुवा, कुलो आदि सफा गर्ने चलन परापूर्वकालदेखि नै चल्दै आएको हो।
सबै आएको रमाइलो लाग्यो मलाई त, अक्षर रमाइलो लाग्यो, राम्रो पनि भयो, सबैले पनि रमाइलो लाग्छ भन्छ। कस्तो छ भने रमाइलो छ आमा, सबै मिलेर काम गर्ने।
यो खुसियाली यहाँ वर्षैभरि देख्न पाइन्छ, किनकि अब वर्षभरि यसरी सफा गरेको पानीको स्रोतबाट पानी आउँछ।
जुन यस्तो प्रपर टाइममा राखेको छ कि जुन बेला बर्खा पनि सुरु सुरु हुन नलागेको, जुन बेला किसान वर्ग चाहिँ खेतमा चाहिँ काम गर्नु पनि नपर्ने अवस्था, अलि फ्री भइरहेको टाइम, अलि फुर्सदको समयमा चाहिँ ठ्याक्क चाट पारेर चाहिँ सबै बर्खा सुरु हुनु अगाडि नै चाहिँ जुन जुन मतलब समयपछि चाहिँ हामीले चाहिँ पानीको खुब तत्काल हुने अवस्था आउँछ खेतीको लागि। त्यो बेला चाहिँ पानीको मुहान चाहिँ हामी माथि माथिसम्म गएर चाहिँ जुन मुहानसम्म सफा गर्ने चाहिँ प्रचलन चलिरहेको यो धार्मिक किसिममा पनि लिङ्क गरिरहेछ।
करिब 30 वर्ष अगाडिदेखि सरकारले घर घरमा पाइपबाट पानी पुर्याउन थालेदेखि परम्परागत पानीका स्रोतको प्रयोग घट्दै गएको हो। यही व्यवस्थाका कारण धेरै पानीका स्रोतहरू सुकिसकेका छन्। तर एकाछे आल्कोहिटीको अवस्था भने फरक छ। यसको सफाईका लागि टोलभरिका मानिस भेला भएका छन्। पाटनको यो टोलका मानिसहरूले खानेपानी धाराबाट आएको पानी खानु पर्दैन। उनीहरू यही हिटीको पानी पालो मिलाएर खान्छन्।
अहिलेसम्म यो पानी हाम्रो यहाँ 200 घर परिवारलाई यो चाहिँ निरन्तर करिब 200-300 लिटरको चाहिँ हाराहारामा चाहिँ घर घरमा पानी पुऱ्याउँछौँ हामी। यो बेलुकातिर यो रिजर्भ गरेर यो समिति बनाएर करिब 61 सालदेखि यो सञ्चालन गर्दै आएको। अहिले चाहिँ नि अब यो दिनभर चाहिँ नि खोला हुन्छ। यहाँ दिनभर जसले पानी लिन आए पनि कसैले पैसा लिएर त्यस्तो गर्दैन। निरन्तर यहाँ पहिला चाहिँ नुहाउनु पनि थियो, अहिले नुहाउनु त्यस्तो सबै बन्द भयो।
मलाई यो सिटनाकाको यो टोल कार्यक्रम सफा गर्ने कार्यक्रममा भाग लिँदा धेरै खुसी लागेको छ।
नेपाल भाषामा सेठीको अर्थ पानी हो। त्यसैले यो दिन पानीको देवता मानिने कुमार र नागको पूजा समेत गरिन्छ।
यो सिटी नखको दिनमा इनार सफा गर्ने नाग चाहिने तौधमा जान्छ भन्छ, त्यही दिन मात्र सफा गर्नुहुन्न भन्छ। त्योपट्टि 2 बजेसम्म मात्रै, 2 बजेपछि भयो भने हुँदैन भन्छ। पहिलो मैले पनि सुने, अब बाजेहरूले चाहिँ मलाई यस्तो बाजेहरूले कुरो गर्ने मैले सुनिराखेको हो।
मुहानको पानी चाहिँ जमिनबाट आओस्, नाग पूजा होस्, हामीले कहिले नरोकोस् भन्नेको निम्ति हामीले यो पूजा गर्नु परेको हो। अहिले पानी जमिनबाट पानी उम्रिन्छ यो आजदेखिको दिनदेखि। त्यसो कारण हामी यो गर्न लागेको, पूजा गरिरहेको, पहिलादेखि यसो गरिरहेको।
यो बेला पानीका मुहान सफा गर्नुको वैज्ञानिक कारण पनि छ। यो समयमा इनार, पोखरी आदिमा पानीको मात्रा निकै कम हुन्छ, जसले गर्दा सरसफाईका काम सजिलोसँग गर्न सकिन्छ। वर्षा अघि नै पानीका स्रोत सफा गर्नाले दूषित पानीका कारण लाग्ने रोगबाट समेत बच्न सकिन्छ।
यो प्रोग्राम त अब कन्टिन्यू नै गर्नुपर्छ। अब यसले गर्दा वातावरण पनि सफा हुन्छ, हाम्रो टोल पनि सफा हुन्छ।
यस्ता कामले पानीको हाहाकार खेपिरहेका काठमाडौँवासीलाई राहत दिनेछ। पानीको सुविधा हुने देखेरै ललितपुर पुलचोकको मापुचका महिलाहरू पनि सिठी नखमा ढुङ्गेधारा सरसफाई गर्दैछन्। उनीहरूलाई यो काम गर्न ललितपुर उपमहानगरपालिकाले समेत सहयोग गरेको छ।
गत भनौँ 9-10 वर्ष अगाडिदेखि चाहिँ यो सिठी नखःमा चाहिँ ढुङ्गे धारा, पानीका मुहानहरू, इनारहरू चाहिँ सरसफाइ गर्ने कार्यक्रम चाहिँ गऱ्यौँ। उहाँहरूले आफैले सफा गरेको इनार, आफैले सफा गरेको ढुङ्गे धारालाई फेरि फोहोर भएको केही देख्नुभयो भने उहाँहरू आफैले कन्ट्रोल रेस्पोन्सिबिलिटी फिल अझ बढाइदिएको छ।
आमासम्म सबै बोलाएर आज रमाइलो गर्ने, सिटी नखाएको बाह्रा मार्पा के के पापड सापड खाएर आयो यहाँ काम गरेर।
हाम्रो नेवारहरूको परम्परा नै हो। हामीले सिठी नखःको दिनमा यस्तो ढुङ्गा ढ्यारो सरसफाइ, इनार यताउति सरसफाइ गऱ्यो भने हामीलाई राम्रो पनि हुन्छ।
हामीले घरबाट पनि सामान ल्याउँछौँ। सामान प्रत्येक वर्षमा एकचोटि सामुदायिक शाखाबाटै हामीलाई अथवा नगरपालिकाबाट अब झाडु भयो, बाल्टिनहरू भयो, थरी थरीका हामीलाई सार सामानहरू उपलब्ध गराइरहेका छौँ उहाँहरूले।
जस्तै हामी कहाँ चाहिँ महिला समूहहरू, महापुचहरू, ढुङ्गेधारा संरक्षण समितिहरू छन्, जुन टोल सुधार समितिहरू छन्, ल्यामा पुच, जुन विभिन्न भोलिन्टियर्स समूहहरू छन्, उहाँहरूको सबैको चाहिँ सक्रिय सहभागिताले चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ सफलतापूर्वक अगाडि लगिरहेको छौँ भन्ने चाहिँ हामीलाई आभास हुन्छ।
परम्परागत चाडमा स्थानीय निकायको सहभागिताले स्थानीयवासीहरू निकै उत्साहित छन्। यसले सामाजिक तथा विकास निर्माणका काममा सहभागिता बढाउनुका साथै यस्ता काम दिगो समेत हुन्छन्।
जनताको कार्यक्रममा ललितपुर उपमहानगरपालिकाको सानो सहभागिता, तर यसको इम्प्याक्ट चाहिँ के रह्यो भने हामीले जे जति हामीले मतलब सामग्रीहरू दिन्छौँ, औजारहरू दिन्छौँ, त्यो औजार त ती टोलवासी, ती टोल सुधार, ती ढुङ्गेधारा संरक्षण समितिहरूले पछिसम्म पनि प्रयोगमा गर्न पाउने भयो नि।
हाम्रो ढुङ्गेधारा मात्र होइन कि हाम्रो टोल टोलमा देवदेवता मन्दिरहरूमा वर्षै पछि हामीले अब जस्तै मर्त्या, गाई जात्रा, बुद्ध जयन्ती यस्तोहरूमा पनि हामी ठाउँ ठाउँमा मन्दिरहरूमा, पुल्चोकका मन्दिरहरूमा हामीले समूह मिलेर सधैँ वर्षको एकचोटि दुईचोटि लगायत हामीले सफा गर्दै आइरहेका छौँ।
ललितपुरका मानिसहरूको यो प्रयास निकै सराहनीय छ। परम्परा जोगाउँदै आफ्ना लागि आफै पानीको स्रोत जुटाउने यो चाड उपत्यकाका लागि निकै महत्त्वपूर्ण पनि छ। त्यसैले स्थानीय निकाय र सरकारी योजनाले यस्ता चाडबाडको अवसरमा आफ्ना काम गर्न सके त्यो झनै प्रभावकारी हुनेछ। यसले स्थानीय बासिन्दाको मन जित्ने मात्रै होइन, समस्या समाधानमा समेत ठोस योगदान दिनेछ।
आजको आँखी झ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।